हेलो साथीहरू, नमस्ते अनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ। र आज बिहान बिहान हामी कहाँ जाँदैछौँ त भन्ने कुरो हजुरहरूले भिडियो हेरेर थाहा पाउनुहुनेछ। तिनिक तिनिक गाई जस्तो तानिरहेछन् यता मम्मी अनि अर्को साइली आमा हुनुहुन्छ यतातिर। बिहान बिहान तातो घाम लागिरहेछ धेरै दिनपछि। केही भन्न चाहनुहुन्छ बिहान बिहान?
हाई हाई नमस्ते। दौ भएको छ, गर्मी भएको छ, और कुछ नहीं हुआ।
गर्मी भएको छ, यो के हो यो गर्मी भएको छ?
गर्मी जतिसुकै गर्मी होस् तर यो कोट लानु म छोड्दैन, ज्यान जाला तर यसले छोड्दैन,
हत्तेरी ज्यान गयो त यो कोट पनि कहाँ रह्यो त नि। अनि हत्तेरी
सँगै लिएर जाने अनि त्यस्तो
हाम्रो डाँडादेखि देखिने हिमालहरू, डाँडा काँडा ततै देखिन्छ यहाँदेखि चाहिँ। अनि हामी आएको चाहिँ यतादेखि है, यताको गाउँदेखि। अनि यो डाँडा पाखा हेर्दै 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 अनि यो डाँडा काटेर फेरि हामी गइन्छ यताको गाउँ साथीहरू। यो गाउँ गइन्छ है आलु खन्न। यताको कसको घर छ सबैले लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला। गुराँस फुलेको रहेछ। हे हे हे, के कुरा गरेको होला त बुढीहरूले अघि पछि फर्केर। हा हा, गाडी आयो चाहिँ हुनुहुन्छ है प्रतिमा बहिनी। यता युट्युबतिर हेर्दैछौ भने चापा खड्क आइयो। यता घरहरू हेर। मुस्ताङ मुस्ताङ राम्रो देखिएको छ आज त। अगाले राम्रो देखिएको छ, यता हेरेछ अहिले। पुलुत्त बसी थिइन् बिचारी, गाह्रो भयो नि हौ। नाम्लो तल भएछ। मम्मी त भर्मन आएको, भर्मन आएको के मम्मी त काम गर्न आएको होइन। काम गर्न आएको भए पो हेर्न आएको अरे। यो थकाइलो होइन र, यो औषधि हो, तर हामीले नचिनेर मात्र। के भन्छौ कि तिमीले? यता फर्केर यसो प्रतिक्रिया जनाउनुहोस्। के रे फेरि भन।
पनि भने कुछ भी नहीं बोलता हूँ मैं।
हत्तेरी के बोल्या साथी हो, के भन्या यो? कृपया कमेन्टमा मलाई यसो एन्सर दिनु होला।
त्यस्तै हो।
त्यस्तै हो, त्यस्तै।
तर घामै भएन,
भएको छैन, खै खै भएको छैन।
होइन घाम नै भयो, त्यस्तो घाम भएको होइन, मलाई गर्मी मात्रै।
ए अँ हो ल, यसले भर्खरै सुशीला हालेको थियो यहाँ। मैले भिडियो गर्न लगाएको त च्याप्पै च्याप्पै बन्द, च्याप्पै यस्तो अनुशासित बुहारी।
खै बिहान बिहान अझ
अहिले मैले हिजो लगाएको यो नेल पोलिस।
नङ पालिस लगाएर हिँडेको, काम गर्ने हिँड्दा नि कोरोना नङ पालिस लगाएर हिँडेको बिचेको कुरा।
कृपया अझ मैले हिजो लगाएको भन्ने छु त। अनि हिजो पानी आयो, सेलरोटी हाले, सेलरोटी पकाएँ के हाले होइन।
ए
अनि कुरा सुन यहाँ।
है त्यस्तो
अनि त्यसपछि सेलरोटी पकाएँ, अनि त्यसपछि पानी आउने बेला सेलरोटी पकाएँ।
एउटा कुरा जस्तो कि ललेको लले भन्न पर्दैन कि।
सुन सुन यहाँ, तेरी तिमी किन अँ अँ भन्छौ त? मैले कुरा गर्दैछु त, कुरा नसक्नु त अँ नभन। त्यहाँ सेलरोटी पकाएँ,
अनि
अघि मजा आएको।
क्या बोला क्या बोला
अनि त्यसपछि सेलरोटी पकाएँ, अलि घाम लायो, त्यसपछि यो लाए, त्यसपछि फेरि यो लाएपछि के गर्नु गयो थाहा छ? के गर्नु थाहा छ? भन न के
कुरा नसकिँदै नबोल भनेपछि म किन बोल्छु?
यो लाएपछि मोल बोक्नु गयो।
के अरे मोल बोक्न जाँदाखेरि हातमा नेल पुलिस लगाएर जानुपर्छ।
बिल्कुल बिल्कुल।
हामी त गाउँले पो हिँड्नु, नेल पुलिस त त्यही उस पनि छैन हातमा।
यिनले लान पाएपछि फेरि लान पाएपछि साथीहरू यिनले दुईवटा नेल पोलिस एकैचोटि हो, फेरि एउटालाई यहाँ माथि यहाँ लगाएको छ भने अर्को नि यहाँ माथि लगाउँछन्। भनेपछि यस्तालाई नेल पोलिस कसले लगाइदिन्छ, कसले दिन्छ?
म आफै लान्छु, कसैले लानु पर्ने।
दुईटा एकैचोटि लाने मान्छे यिनै हुन्।
गोबर फाल्दा न नेल पोलिस लगाएर गोबर फाल्ने यिनै हुन्।
मै हो, सबैले मलाई
अन्त के भएको हो?
स्कुले भूतहरू यहाँ निलै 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 भूतहरू आछ। कसो नमस्ते त भनिदेऊ न हाम्रो युट्युब फ्यामिलीलाई, नमस्ते भनिदेऊ सबैले, हाई हेलो भनिदेऊ। फेरि भन्नुहोस् त, यो सर समक्ष पुगोस्, यता फर्केर भनिदेऊ।
छैन
चिमुर्की तिमुर्की अहिले आएछ खालि
होइन, अनि किन हेर त त्यो झोला, त्यो झोला केले पाल पारेको त?
गर पेनले बाबु त्यहाँ डोल थियो।
बाबुजी गिर हो।
ए के यस्तो हुने रहेछ के यस्तो यी ठ्याक्रै खै यस्तो झिकेपछि पुवाल पर्दो रहेछ। काली ओइ अस्ति गाडी कि जाने जाने त होस् एउटा उहाँ छिपछिपे हुँदै ठ्याक्रै सुन्या थियो तल।
अरे स्कुल जाने गीत गाउनु जाने हो।
जहिले पनि त्यो गाडीमा ए गरेर त्यसो सोटो चिन्नु।
खासमा एकै मामाले यिनीहरूलाई महिनाको ऊ पैसा उठाउन पर्ने हो के। सबैले मकै छान्ने तयारी गर्दै मोल हालिरहेछन्। यहाँ कुना कुनामा छ के टन्न छ। चाहिँ हाम्रो घरको भद्र भलाद्मी मान्छे कन्नपछि हात लाएर हिँड्नु भएको छ। कृपया तपाईँको के छ उहाँ फेरि उहाँको झोला बोक्ने मान्छे असिस्टेन्ट पछि पछि हिँड्नु भएको छ। साथीहरू म चाहिँ यता घरदेखि कोदालो लगेर जाने भनेर घरतिर लागेँ। उहाँहरू चाहिँ तल्लो बाटो जानुभयो पसलमा सामान किन्ने भनेर छ। भाउजूहरू पर्खे आलु यस्तो भएको छ यहाँ। फाइनली साथीहरू घर आइसकेको छु। अनि बन्दा यस्तो भएको छ। अनि यहाँ प्याज, यता आलु। उहाँ पसलदेखि निस्किनु भएको भाउजू। मैले भनेको फेन्ता ल्याइदेखाउ।
फेन्टा तिमीलाई फेन्टा भने नै सुर्ती भने नै फुर्ती भने नै होइन
छैन अरे, फुर्तिन्छ होइन।
ल
दिमाग खराब के गरेको हो यो बाजे? बाजेले के गर्न खोजेको के? अन्त नि छोरीलाई चाहिँ जसले नि हेला गर्ने, बाख्राले छोरी पाए छोरी पाएछ, फलानाले कुकुरले छोरी पाए छोरी पाएछ, बिरालुले छोरी पाए छोरी पाएछ, मान्छेले छोरी पाए छोरी पाएछ भन्छ। बाट काट्यो। यहाँ कोही छैनन्, भ्याउसु छन्, भ्याउसु। अन्त भ्याउसु भ्याउसु कसले कालो लगाइदियो तिमीलाई? हँ कसले? एउटा खान जिब्बल खान्छौँ नन्ना भाउजूले। साथी हो बस्नुहोस्, हामी चाहिँ कामतिर लाग्यौँ।
फोन भरेन कता हो र?
यहाँ हाम्रो अङ्कल बाँदर चाहिँ बस्नु भएको, तर कता
बान्दास अस्ति त्यस्तै नन्न भाउजूले हाले रहेछ घाँस
अङ्कल पो कता जानुभयो, हराउनु भयो ल।
हिजो बेलुकी हेरेको नन्न भाउजूले गुनासो समाएको त्यस्तै भन्छ।
आउनुहुन्छ अङ्कल। खै खोलेको होला? है
काम त होइन त, अर्को साल योजना पर्ने। अनि म कतिको गराएको थिएँ न त त्यो खान्टो गएको त खन्न त खन्ने भयो नि त्यतिको।
सबैको खाना कि हाम्रो मात्रै हो?
त्यो र हाम्रो त्यो डाँडाको बुहारीको झन् उताको उसको कृष्णाकोतिर उता हेरेस् त।
हाम्रोदेखि उता कृष्ण आन्टीको
कृष्णाको नि त्यहाँदेखि त केही छैन, त्यतिर पुरा सेतै गराएको होइन अटो।
छ्या। गुराँसै फुल्यो यहाँ, कस्तो राम्रो फुल्यो रहेछ, भित्रभित्र रहेछ। जातै निर लागेको है यिनीहरूलाई। धेरै घेरा चढेको। हामीलाई चाहिँ करले, मम्मीलाई चाहिँ लरले आएको है साथीहरू। यहाँ नआऊ भन्दा भन्दै नि अप्ठ्यारोमा आएर अहिले चाहिँ लौरो टेक्ने अवस्थामा। के राम्रो भएको र बाला के राम्रो हालेको जस्तो नि। यस्तो कृष्णाभिरको पहिरो जस्तो हत्थेर है साथीहरू। पहिला पहिला यो बाटो यति हिँड्यो, आजकल यही बाटो हिँड्न आँखा रिहाल्छ। मक्क गुराँस फुल्या साथीहरू यहाँ। अनि यो रहेको छ हाम्रो आलुबारी यहाँ तल। यो रहेको छ हाम्रो आलुबारी साथीहरू, यहाँदेखि तलतिर हो। तल हाम्रो चाहिँ यो अरूको हो, यहाँ धेरैजनाको छ आलु। यस्तो छ आलुबारी। हाम्रो आलुको हालत यस्तो छ, बादलले मनाङ मुनुङ मनाङ मुनुङ पारिदिएको अवस्था छ। उहाँ चाहिँ हाम्रो लम्माती कान्छी किन यस्तो गराइदिएको त यो निकालेर हौ। ए बादल यस्तो कालो निलो आलु कालो बनाइदिएको छ साथीहरू। के रे मम्मी माथि बुझेपछि त उपल्लो घरको बुझे उहाँ माथि आउनु भएको चाहिँ आलु ए के अरे मोल लिएर आउनु भएको थियो बाख्राको। काला पातल देखिन्छ यहाँदेखि नजिकै। यता यता यो दारामा चाहिँ सर्लिङ।
मल्लियो टिप्दै मोल बोक्दै आलु रोप्दै गरेको ठाउँ यही त हो।
हजुर गाइस। अनि यो ठुला ठुला छुट्याउनु भएको यता छ नि, तर लोकल आलु हो नि त यो, होइन र गाइस?
हजुर, यदि कसैलाई हाम्रो गाउँको लोकल अनि अर्ग्यानिक आलु चाहिएको छ भने हामीलाई सम्पर्क गर्नुहोला। ठुल्ठुला चाहिँ छैन, एकदम मसिनो मसिनो।
सम्पर्क नम्बर नि दिनुहोस् कृपया।
98 छ छैन छैन, त्यहाँ त के छ के छ।
हत्तेरी
आँसीले भनेको त लपक्कै पार्छौ कि तिमीले त।
भयो त नि। म पनि अब आलु खन्नतिर लागेँ। खतरा हो गाइस।
के
के केन्दा रानी
डाँडै फेरि छ ज्यानलाई फेरि
डाइरेक्ट फेरि के रे आन्टी?
फेरि छ मै परे बन्धनमा ज्यानलाई फेरि
आम्मा आम्मा, के त यहाँ खन्या सक्या र अन्त
हेर त पाकेर।
मिलेर भाउजूले खन्दै म चाहिँ रन बन दुलेको अवस्था। एउटा लोकल आलु यस्तो फुलेको छ साथीहरू। हिही who who.
एउटै बुट्टामा कति त 2 4 5
एउटै खुट्टामा टिप्नु भयो के थोरै थोरै त।
10 वटा
अनि
15 वटा
अनि अनि कति हो त त्यहाँ?
25 वटा 26 27
25 वटा, एउटामा 27 वटा।
28 वटा।
हा हा हा। यस्तो हाम्रो खाजा पनि छ यहाँ। यो चाहिँ तर आन्टीहरूलाई हो, दिदीहरूलाई लिएको हो, यो दिदीहरूलाई दिने भएको हो। कोरालो के बोल्या मम्मी, के बोल्या? बाउसो भन्न नभएको कोदालो हो नि त खासमा। हाम्रो दिदी उ त्यहाँ छ, तुली तुली हेरेछ। हरिरोका मगरको बुढी हो, हरिरोका मगर भेनाको बुढी। तर यस्तो सोसियल मिडिया जस्तै भिडियोलाई देखेर एकदम लजान्छ। के भएको हो तिमी, कुन जमानामा छौ? आऊ क्या आऊ, लरम ढिकी च्याउ ढिकी च्याउ। नलरेको भए पो तिमी पहिलो गएर त नि नलरेको।
मकै पिठो थियो राति पानी आयो,
यसमा चाहिँ
त्यसै छैन त्यसमा त,
यति कालले रोटी हालेको
रहेनछ, यसमा
मसिना मसिना मात्रै छ।
अलि अम्लो अम्लो भएको त मकै पिठो।
अम्लेसो भएको झन् मिठो हुन्छ त्यो
रोटी खाँदै हुनुहुन्छ।
कति मिठो छ होइन।
कति कति छप्पा मिलाई मिलाई खाँदै हुनुहुन्छ। पानी खानुहोस्
यो खाले त आलु राम्रो हुन्छ कि यो खाले रोप्नु पर्ने।
एउटा त आलुमै ठोलाको रे।
हो कि मैले ल्याएको छु क्या झोला मलाई त।
भुसी त। हामी चाहिँ साथीहरू अब धेरै भइमै अब एउटा बारी उठ्छ।
गोरेको भित्री बाबा
आन्टी आउनु भयो, यहाँ अङ्कलले रोटी खाँदै हुनुहुन्छ, त्यहाँ मम्मी, यता दिदी, यता भाउजू अनि म।
कोरोना नबसिसक्नु त नखाने हुनु पछाडि त लु होइन कहाँतिर खाने भन्छ के अरे
यस्तो छ आलुको, निलो आलु हो त्यो। हाम्रो दिदीले नि खन्दैन छन्
भन्थ्यो त्यो सालले भबर।
भन्न त तिमीले। ल भर्सन भत्या थिएन, अहिले भिडियो अन गरेको। यिनी मुख नदेखाइदियो भन्छन्।
बादरले खायो खेती बालीलाई र के गर्ने,
खायो के गर्ने? आऊ अरू
अरू के हो, जति हेरे पनि खान्छन्।
खान्छन्।
हामीले खेती लाउने खाने अर्कै।
अँ त्यो नि दुखेसो दुखेसो बोक्दै हुनुहुन्छ, तर बाँदरले खाए पनि आलु चाहिँ हुत्रा हुत्रा फलेर छ नि।
फलेको यतिका नफलेको होइन, पाउनु खै खिचडा
यस्तो छिची यो सानसाना यसमा हो।
खुट्टा
यी हान्छन् केही त फेरि गतिलो त छैनन्
क्या हुन्छ भाइ।
त्यही त
गाइस। मलाई ननिकाल भन्छौ अनि
मलाई होइन के उस गर भनेको पो हो त लगाउनु।
आलु यत्रा यत्रा खनिहिन् हाम्रो दिदीले हुत्रा हुत्रा।
त्यही त भनेको नि, जो आयो नि लगेको त हुन्छ नि, एकछिन चारजना त्यतिखेर लगेर अल्छी खानु हो नि त।
आन्टीलाई फेरि बाँदरले आलु खनिदिकन यति पिर परी होइन र हेर्दै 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 हिँड्नुहुन्छ।
मसिनो बाख्रा भैँसीलाई पकाएर खुवायो नि त।
कसले रे मम्मी?
के बोलेको त्यस्तो? तिमीहरू मैले बुझ्दैन, यिनीहरू दुई बहिनीले बुझ्छन्। साथीहरू हाम्रो चाहिँ आलु खनेर सकियो।
बसेको
त्यहाँ यत्रो बोरी आह, त्योभन्दा धेरै अङ्कलले लगिदिनु भयो। अनि यहाँ छ, अनि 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 ऊ त्यो बोरीमा छ, अनि यो बोरीमा छ, नयाँ छ आलु। चिया पिउँदै गाइस उता आमालाई। बादलले ढाक्यो नि लै लै घाम।
म त लागेको लाने
तिमीलाई त लाग्यो र खान्न। ए बोरा
कसले बोक्छ उकालो त गोर्खा
यहाँ सिजबल छ, अनि यहाँ खुट्टाभरि कस्तो गरायो नि।
उ त चिज ल्याउ त।
यहाँ चाउचाउ छ गाइस। यहाँ
मेरोले अलि धेरै खाने त के भयो
सेलरोटी छ साथीहरू। खै अरू रोटी
हस्पिटल बसेर नजिक छ क्या चेक गराउने क्या।
हिजो
काहीले बिग्रिल हो सँगै लाबा आमा भन्छ
फेरि आन्टी
काली सुतेछ क्या, अब हिँड्न जाम बाई भन्छ।
आउनुभयो। चारजना, मसित पाँचजना भयौँ है। खाए तर तिमीले, तर खाए करेला। यतातिर स्याउ खान लाए दुई बहिनीले।
पानी पर्खे कि
पानी पर्खाएको हामीलाई थिच्छ क्या तल।
केही भएन।
भाइ त्यस्तो
खाँदा खाँदै कसो मातो पनि लाग्यो।
खायो खानै पाउने राजा कसो छ भाइ यति हो पिस अस्ति मेरो त पहेँलो
त्यो खाना खाने खस्ने हो त नि। खन्न नसकेपछि एकचोटि
खानु ल भने
ढिकमा बस्ने
हेरौँ ठिकै भएको छ सोल्टीको हो नि त। तिम्रो चेरे हरियो रहेछ।
त्यो नाक फेरि के फर्का।
यो यसो यसो भन्नु त
यो सेनी साइला पनि रहेछ। डबल खुवाउन पनि खान्छ भने हुन्छ नि त्यो बगाले आयो त।
होइन उसले खान्न सुरङ्गीले
आयो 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 मिठी खाइ मिठी मिठी ला ला
फर्केटो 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 बाहिर
बस
बस या बस बस भ्याउसी।
खाएको त्यही हो हेर।
किन
काले उठाउनु जान्छ।
यो उसको धेरुवा बादर हो, त्यहाँदेखि यता फर्किएर कति बेला मान्छे जान्छ र अरूको आलु खनाउला भनेर हेरेर। गाइस यो बादरदेखि जोगिनु होला है।
रुँदै हिँड्ने चाल पर्ला फेरि।
भ्याउसु
खान्न दुईटा खाएँ म त।
चिसो हो र।
मिठो रहेछ।
नचल न। करेला खान लाग्छन् यहाँ, सेलरोटी खान लाग्छन्, यिनले जिब्रो कारेछन्, अरूले खाछन्, यिनले जिब्रो कारेछन्। हामी 6 जना भयौँ के हो र?
आलुको
ओ
कहाँ यो लुङ्गी अस्ति लगाएको केटा मैले 3 दिन भयो के
एप्पल
मैले नि त अस्ति लगाएको नि।
लागे
म त खाइनँ।
कुकुर बिचमा
मोरन्ना म त खान्न।
खानु के के मरिन र अब त
माइलियामा फेरि के र उता उता उसो हेर्दै खाँदै गरेको
मिल पिस्ने लागेको कहाँ हो कि निस्कने त्यो त्यो राखेको नि मुक्तिको माइतमा
फुर्सै होला भनेर। फेरि अर्को आन्टी सवारी होइसिनु भयो, खन्ने बेला नै आउनुभयो।
रोक्ने बेला नआएको खन्ने बेला नआएको।
ल चप्पै थुप्रै जम्मा भइए त, हामी नआएर हुन्छ के, हामी आएर नि त थुप्रै जम्मा हुने रहेछन्।
राखेको उता
सुबेगर भनिकन 24 गते हामी आयौँ के अरे, अब गरे अब
आउनु कान्ति तल आइकन हेर हेर यस्ता छन्।
मान्छेहरू कसियो त पानी छिट्छ। के
आम्मा कि आज त
अब हामी आफ्नो बाटो गन्तव्यतिर लाग्दैछौँ साथीहरू।
तिम्रो सर इन्चुरेन्स गरे
कोही फेरि त्यहाँ ढाड सेका छन्।
बिचरा नै तिमी डराउनु
सोर्नुको लागि यति घिन पुग्छौँ।
टाउको कस्तो कुचुल्लो रगत निकाल्नु
जाऊ भ्याउसी जाऊ, आँसु पर्दै जाऊ भ्याउसी।
अघि पुछ्दैन आएको थियो के अरे, त्यहाँनिर त हो नि
शिवरात्रिमा राइलीहरूले माइला बुढोहरूले गिर्काको पुष्पाले खिचडी ल्याएकै
माइला बुढो।
अझ यस्तो है तर अझ एकपालि गिर्काइदियो त ल अलि सेतै मिलाएर गिर्काएको त मनमा के
कसले
गरे जाने
कुन टोटो टोटो
यो मैले लग्ने यो दुईटा भाउजूले
सक्नुहुन्छ कि सक्नुहुन्न?
सक्नुहुन्छ कि सक्नुहुन्न गाइस, तर यो चिनीको बोरा हो नि त खासमा।
बल्ल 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 उकालो मुखो आलुको भारी बोकेर आधी बाटोमा आइयो। यो मेरो भारी बहिनीको बहिनी फुपू अगाडि गइसक्नु भएको छ। गाह्रो छ नि आलु फलेर मात्र के गर्नु, उकालो मुखो बोक्न पनि।
दुई पिस उता तल पसलमा राखेर अनि यहाँ थोरै यहाँको घरलाई बोक्नु भएको छ भाउजूले, अनि मम्मीले लगेर गइसकेको अवस्था। फाइनल्ली साथीहरू हामी चाहिँ घर आइपुग्न लाग्यो। अब तल राखेको आलु फेरि भोलि गाडीमा उता पर घर लैजाने, थोरै थोरै यहाँ राख्ने भनेर थोरै थोरै लिएर घर आइपुग्न लाग्यो। फाइनल्ली साथीहरू हामी चाहिँ घर आइपुग्यो। थर्मस गाह्रो छ नि हौ गरी खान, खाएर गर्न पनि गाह्रो छ, गरेर खान पनि गाह्रो छ जिन्दगीमा। हेर न यहाँ पसिनाले फेस पनि कस्तो भयो।
कालो आएको छ कि म त्यस्तो कालो छैन है।
म त त्यस्तै नै हो, हुन चाहिँ योभन्दा अलि बिसेक त थिएँ, त्यही पनि यस्तो भइरहेछ साथीहरू। आजको भिडियो चाहिँ यहीसम्म साथीहरू। भिडियो हेरेर सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला,
के भन्नुहुन्छ?
अनि लाइक कमेन्ट सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। के भन्न चाहनुहुन्छ?
म के भन्नु, मलाई ढौ भए।